कानूनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानून आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
विधिको शासनमा सरकार आफै पनि नियममा बाँधिएको हुन्छ। अब नियम बनाउने को त भन्दा विधायिका, पार्लियामेन्टेरियनहरू हो। पार्लियामेन्टले बनाएको कानुनको अधीनमा रहेर सरकारले काम गर्न मिल्छ। अझै यसको व्याख्या गरौँ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको संरचना परिकल्पना गरेको छ। सङ्घीय प्रणालीमा मात्र सीमित रहेर कुरा गर्दा सङ्घीय संरचनामा कुल 165 निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना जनप्रतिनिधि प्रत्यक्ष रूपमा जनताद्वारा निर्वाचित हुन्छन्। त्यसबाहेक चाहिँ 110 सिट समानुपातिक प्रणालीका लागि छुट्याइएको हुन्छ। समानुपातिक प्रणालीमा जनताले पार्टीलाई मतदान गर्छन् र पार्टीले प्राप्त गरेको मतको अनुपातको आधारमा हरेक पार्टीबाट समावेशितालाई चाहिँ सुनिश्चित गर्दै विभिन्न वर्ग, समुदाय तथा सीमान्तकृत समुदायका प्रतिनिधिहरू संसदमा पठाउँछ। यसरी 165 प्रत्यक्ष र 110 जना समानुपातिक गरी कुल 275 जना सांसद मिलेर प्रतिनिधि सभा गठन हुन्छ। हाम्रो संसद दुई सदनात्मक यानि कि बाइक्यामेरल लेजिस्लेचर हो। तल्लो संसद र माथिल्लो सदन दुईवटा छ। तल्लो सदन प्रतिनिधि सभा हो भने माथिल्लो सदन राष्ट्रिय सभा हो। कानुन निर्माणको सामान्य प्रक्रिया कस्तो हुन्छ भने सरकारले पहिले एउटा ड्राफ्ट तयार गर्छ जसलाई विधेयक भनिन्छ, जुन विधेयक संसदको दुई मध्ये पहिला एउटा सदनमा पेश गरिन्छ। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ। अहिलेको सरकारसँग संसदमा बहुमत छ, लगभग दुई तिहाई नै छ। त्यसैले कुनै कुरा लुकाएर वा पर्दा पछाडि बसेर योजना बनाएर खुसुक्क गरिरहनु पर्ने अवस्था छैन। संसद मार्फत कानुन पारित गर्न सक्ने क्षमता यो सरकारसँग पर्याप्त मात्रामा छ। यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको हो। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ।